ए महारानी आउनुभयो, सबै गाउँ डुलेर खेलेर भ्याइसक्नुभयो। म हजुरकै प्रतीक्षामा थिएँ। थाकेर आउनुभएको होला, मैले खाना बनाइदिइराखेको छु। हजुर किन चिन्ता गर्नुहुन्छ? म यो घरमा हजुरकै सेवाको लागि त आएको हुँ।
खाना।
महारानी, ए महारानी, कहाँ त्यसो जानुभएको? खाएर त जानुहोस्। महारानी, म तेल लिएर आएको छु। मोबाइल चलाउँदा चलाउँदा हात दुख्यो होला भनेर मालिस गरिदिन आएको। मैले हजुरको स्कुलमा फोन गरेर भनिदिइसकेँ, आउन ढिलो हुन्छ, मोबाइल चलाएर फुर्सद छैन।
ए, यो म पनि।
महारानी, मोबाइल छोड्नुभयो, सास फेर्न गाह्रो होला नि फेरि। ए महारानी, कहाँ छिटो उठेको? भर्खर दिउँसोको 12 बज्दैछ। अझै सुतेको भए भइहाल्थ्यो नि, सबै काम गर्ने म अभागी नोकर्नी छँदै थिएँ। म हजुरलाई ओछ्यानमै खाना ल्याइदिइहाल्थेँ नि, रातभरि मोबाइल चलाउँदा चलाउँदा निन्द्रा पुगेको छैन होला। महारानी सुत्नुहोस् न महारानी, किन झर्केको?
माउ, मेरो लुगा फुर्छ के लाग्छ?
माफ पाऊ महारानी, मैले हजुरको लुगा धुन बिर्सेछु। के गर्नु, हजुरलाई खाना बनाएर खुवाउनै पर्यो, हजुरको बस्ने कोठा सफा गरिदिनै पर्यो। हजुरबाट एउटा सिन्का भाँचिने होइन, सबै यही नोकरानीले गरिदिन्छे। एकचोटिलाई माफ पाऊ महारानी, अब गल्ती हुँदैन। महारानी, मेरो कुरा त सुन्नुहोस्। महारानी, महारानी, कहाँ सवार भएको?
एकछिन साथीकोमा गएको।
हुन्छ महारानी, राम्ररी जानु ल, म खाजा बनाएर ठिक्क पारेर राखेको हुन्छु। म नोकरानी छँदैछु काम गर्ने। जानुस्, डुल्नुस्, मजाले डुल्नुस्।
ए साथीकोमा।
जानुस् न जानुस् महारानी, किन फर्किनु भएको? महारानी,